मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
मैले साँझ मेयर साहबसँग पनि कुरा गरेको थिएँ, उहाँलाई पनि मैले थाहा छैन भन्थ्यो। कसलाई थाहा छ, कसले गरिरहेछ? मलाई अस्ति राति फोन गरेर एम्बेसीमा जा मन्त्री बनाइदिन्छु भन्दै थिए। मलाई एम्बेसीमा जानै पर्ने भयो, मलाई त्यहाँ धाउनै पर्ने भयो भने त म किन मन्त्री बन्नु पर्यो र? म जनतै ठिक छु। मैले जित्नु परेन, मेरो परिवारले जित्नु परेन, तर यो देशले जित्नै पर्छ। एकजना सफल क्यापेबल प्रधानमन्त्री हुन पर्छ र म सक्षम छु, हामी गर्न सक्छौँ भनेर आज यो हुनु परेको। न्यायिक छानबिन आयोग बनाएर 51 महिना 3 महिनासम्म छानबिन गरेर अनेक गरेर होइन, आजको आजै अहिलेको अहिले हुन पर्यो। गलत भनेपछि गलत हुनु पर्यो, सही भनेपछि सही हुन पर्यो, छानबिन हुन पर्यो। फाइलहरू छन् गिरिबन्धुदेखि व्हाइट बडीदेखि होइन के के छन्, क्यान्टोनमेन्टदेखि लिएर हरेक काण्ड, कम्बोडिया काण्डदेखि लिएर हरेक काण्डहरू छानबिन हुन पर्यो, ठाउँको ठाउँ हुन पर्यो, एक हप्ताभित्रै केही समयभित्र हुन पर्यो। रमेश लेखक, केपी ओली र टिन्टेलाई अहिले कारबाही हुन पर्यो। यसका लागि पनि मेरो उम्मेदवारी हो। अर्को कुरा भनेको नेपालमा नयाँ बनाउँदा आएकाहरू, स्पेसली बालेन शाह होइन, हर्क साम्पाङ, रवि लामिछाने, दुर्गा प्रसाईदेखि लिएर अरू ज्ञानेन्द्र शाहीदेखि धेरैजना आफू लडेर सिद्धिएर हामी सिद्धिने हो। यिनीहरूलाई मिलाउने कोही तत्त्व भएन। यदि हामीले जुटाउन सकेन भने बेसी तत्त्वहरू अहिले खेले जस्तो खेल्ने भयो। त्यही भएर यिनीहरूलाई मिलाउन, एकजुट हुन, बनाउन र देश बनाउनलाई पनि मेरो फागुन 21 गते प्रत्यक्ष निर्वाचित कार्यकारीमा पहिलो उम्मेदवारी हो। यति मात्र नभएर यो देशमा अहिले हामीले 3टा अभियानहरू गर्दैछौँ। आज म यहीँबाट घोषणा गर्न चाहन्छु, कार्तिक 27 गतेसम्म हामीले भ्रष्टाचारको छानबिन, कारबाही, पशुपतिमा हामी निःशुल्क स्वास्थ्य सेवा होइन, भोजन सेवा, प्यासी सेवा लगायतका सेवाहरू र कार्तिक 27 गते हिमालयन इन्टरनेसनल एक्सपो हामीले भृकुटी मण्डपमा गरेर संसारभरिका व्यापारीलाई ल्याएर देशको खाउँ, देशको लाउँ, देशमै रमाऊ, आत्मनिर्भर नेपाल महाअभियानको एउटा कार्यक्रम गर्दैछौँ। त्यसभन्दा पछाडि होइन, त्योभन्दा अगाडि चाहिँ हामीले सम्पूर्ण कार्यक्रमहरू तय गर्नेछौँ। हजुरलाई त्यो कुराहरू पनि भनौँला। त्यसभन्दा पछाडि मङ्सिर 1 गतेदेखि कालापानी, लिपुलेख, लिम्पियाधुरा पुगेर दार्चुलाबाट हामीले सुरु गरेर 3टा अभियान, राष्ट्र पुनर्निर्माण महाअभियान, जसमा हामीले युवाहरू मिलेर चाहिँ जुन भत्किएका बिग्रेका संरचनाहरू छन् श्रमदान गरेर हरेक गाउँमा हरेक टोलमा हामीले के के बनाउनु पर्ने छ, कृषि केन्द्र बनाउनेदेखि लिएर हेल्थ पोस्टदेखि लिएर योग केन्द्रदेखि लिएर त्यो सबै कुरा बनाउने। र दोस्रो कुरा निरोगी नेपाल महाअभियान अन्तर्गत हामीले निःशुल्क स्वास्थ्य सेवा पनि लिएर त्यहाँ जानेछौँ र सँगसँगै त्यहाँनिर भएका के के समस्याहरू छन्, कस्तो स्वास्थ्य चाहिन्छ, के के चाहिन्छ भनेर पूर्ण रूपमा त्यसको योजना पनि बनाउनेछौँ। राष्ट्र पुनर्निर्माण महाअभियानमा स्वर्गको पहिचान नेपाल, पृथ्वी स्वर्ग हो, ग्रिन हेभन, पृथ्वीको नाम हामीले हरित स्वर्ग राखेका छौँ है। ग्रिन भनेको पृथ्वी बचाऊ, स्वर्ग भनेको हामीले चाहिँ स्वर्ग भनेर महसुस गरौँ। स्वर्गका सबै स्वर्ग 7वटा भाग छन्, 7वटा महाद्वीप, त्यो मध्ये स्वर्गको पहिचान नेपाल हो। नेपालका साथ भनौँ न 77वटा टुक्राहरू छन् स्वर्गका टुक्रा। स्वर्गको टुक्रा दार्चुलादेखि स्वर्गको टुक्रा झापासम्म पुगेर हामीले स्वास्थ्य कार्यक्रम, कृषि कार्यक्रम र निर्माण कार्यक्रम 3टा कार्यक्रमहरू गर्नेछौँ। स्वास्थ्य कार्यक्रम अन्तर्गत निरोगी नेपाल स्वास्थ्य शिविरदेखि लिएर विभिन्न कार्यक्रमहरू हामी हरेक पालिकामा पुग्नेछौँ र त्यो ठाउँको के के गर्नुपर्छ। कृषिमा चाहिँ हामीले एउटा सङ्कलन केन्द्र, एउटा वितरण केन्द्र, एउटा नर्सरी बनाएर नर्सरीबाट किसानलाई चाहिने बिरुवा, बोट सबै कुराहरू दिने होइन, सङ्कलन केन्द्रमा उनीहरूको उत्पादन किनिदिने, वितरण उनीहरूको कुराहरू दिने र आत्मनिर्भर नेपाल महाअभियान, स्वरोजगार महाअभियान अन्तर्गत देशको खाऊ, देशको लाउ, देशमै रमाऊ यो अभियान गर्न चाहन्छौँ। र भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार पनि नेपालको हरेक पालिकामा हामीले यही 6 महिनाभित्र गर्ने प्रतिबद्धता बाचा पनि गर्न चाहन्छौँ। त्यहाँबाट सुरु गरेर हामी स्वर्गको टुक्रा कर्णाली हुँदै हुँदै सुदूरपश्चिम हुँदै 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 हामी यता पूर्वतिर आउनेछौँ र झापासम्म पुगेर हामी यसलाई अन्त्य गर्नेछौँ। त्योभन्दा पछाडि हामीले अमेरिकामा, अस्ट्रेलियामा, युकेमा लगायत विभिन्न देशहरूमा नेपाली उत्पादनहरूको एक्सपो र नेपाली फेस्टिभल भनेर पनि गरेका छौँ। त्यही अन्तर्गत हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो भनेर पनि हामीले परिकल्पना गरेका छौँ। भौतिक योजना मन्त्रालयमा आज हाम्रो बैठक छ। 7वटा प्रदेश मन्त्री, प्रदेश संसद खारेज गर्छौँ र गभर्नर राखेर चलाउँछौँ र 7वटा प्रदेशमा हामीले 7वटा चक्रहरू बनाउँछौँ। जस्तो प्रदेश नम्बर 1 मा हाम्रो मूलधारा चक्र जस्तो एउटा त्यो चक्रमा घुमेपछि चाहिँ हाम्रो चेतना खुल्छ भन्ने जस्तो गराउँछौँ। 2 नम्बरमा त्यो खालको बनाउँछौँ, 3मा त्यही खालको, 4मा त्यही खालको बनाएर नेपाललाई एकदमै टेके भने पवित्र भइन्छ होइन, हेरे भने पवित्र भइन्छ। माटो मात्र यहाँको देवी देवताहरू छन्, ढुङ्गामा शालिग्राम छन्, माटोमा पानीमा अमृत छ भन्ने त्यो खालको भावहरू हामीले पैदा गर्छौँ। नेपालको हरेक जिल्लामा medical college, engineering college, IT college, Sanskrit college सबै खोलेर नेपालीहरू विदेश पढ्न जाने होइन, विदेशीहरू नेपाल पढ्न आउने गराउँछौँ, नेपालीहरूलाई फ्री गर्छौँ, विदेश सरसँग पैसा ल्याएर हाम्रो देश चलाउँछौँ।
नेपालका अहिले भर्खरै भएका लगभग 36 करोडभन्दा धेरैका सार है, जुन बुढा भएर काट्नुपर्ने 36 खरबभन्दा धेरैका, त्यसलाई तत्काल सदुपयोग गर्न चाहन्छौँ। त्यति मात्र नभएर नेपालको खानी संसार एसियाको सबभन्दा ठुलो फलाम खानी, 165वटा फलाम खानी, 147वटा तामा खानी, 147वटा सुन खानी, 22वटा हिरा खानी, 6वटा युरेनियम खानी, सबैको उत्खनन गर्न चाहन्छौँ। र यो देशलाई एक वर्षभित्र यो देशलाई जुन गरिबीको जुन तल्लो आयमा छ त्योबाट माथि पुर्याउन चाहन्छौँ र 3 वर्षभित्र हरेक नेपालीलाई रोजगार दिन चाहन्छौँ। 5 वर्षभित्र शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा पूर्ण रूपमा फ्री गर्ने, 7 वर्षमा खुसी र 9 वर्षमा संसारकै one of the खुसी र धनी देश हामी बनाउने सङ्कल्प यही घटस्थापना यहीबाट गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय रूपमा विश्व शान्ति सङ्गठन कपिलवस्तुमा स्थापना गरेर हामीले बाणगङ्गामा संसारका हरेक देशका राष्ट्र प्रमुखलाई एकचोटि नेपाल आएर विश्व शान्तिको लागि कामना गर्ने, विश्व शान्तिको लागि लाग्ने एउटा वातावरण पनि हामीले यहीबाट बनाउने घोषणा पनि गर्न चाहन्छौँ। न हामी रसियाको पक्षमा, न युक्रेनको पक्षमा, वार्ताको पक्षमा, शान्तिको पक्षमा, न हामी इजरायल न प्यालेस्टाइन वार्ताको पक्षमा, शान्तिको पक्षमा भनेर संसारभरि एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अफ्रिकन शान्ति सङ्गठन, अमेरिकन शान्ति सङ्गठन बनाएर संसारभरिका मान्छेहरूलाई सत्य खोज्न आउने, संसार खोज्न आउने देशको रूपमा हाम्रो देशलाई विकास गर्न चाहन्छौँ। हामीले चाहेको भनेको हरेक नेपाली दाजुभाइ दिदीबहिनी, हामी जन्मिएको दुबई कतारमा गएर चाकरी गर्न, चौकीदारी गर्न होइन। हामी जन्मिएको युरोप अमेरिकामा गएर भाडा बाँच्न जन्मेको होइन। संसारमा औसतमा सबभन्दा धेरै युवा भएको देश हो। सगरमाथाको देश, गौतम बुद्धको देश, महाकाली भद्रकालीको देश। यसको इतिहास के भन्यो भने 84,000 ऋषिमुनिले तपस्या गरेको देश, 33 कोटी भगवानहरूको देश, किराँतेश्वर महादेवको देश, सबैको देश। यो देशलाई हामीले वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्रको रूपमा अगाडि बढाउन चाहन्छौँ र हामीले जुन किराँतेश्वर महादेवको मुख्य धाम छ त्यहाँनिर हामीले ठुलो धाम पनि बनाउन चाहन्छौँ। नारायणगढबाट जहाँबाट पृथ्वी सरकार बनेर पृथ्वी चल्नुपर्ने हो, त्यहाँ हामीले चाहिँ एउटा ठुलो, एउटा विश्वकै सबभन्दा ठुलो हिन्दू मन्दिरहरू पनि त्यहाँ स्थापना गर्नेछौँ। त्यति मात्र नभएर होइन, हाम्रा धेरै योजनाहरू छन्, धेरै अनुसन्धानहरू छन् जुन विदेशबाट आएका आयात हुने कुरा रोकेर हामीले निर्यातलाई प्रबन्धन गर्नेछौँ। जुन अहिले 12-13 खरबको आयात छ र 1 खरबको निर्यात छैन, त्यसलाई चाहिँ हामीले निर्यात बढाएर आयात हुने जुन खाने कुरा लाउने कुरा नेपालमै बनाउनेछौँ र आत्मनिर्भर नेपाल अभियान मार्फत हरेक गाउँमा हामीले 300 जनालाई रोजगार एक वर्षभित्र यहीँबाट ग्यारेन्टी गर्न चाहन्छौँ। सम्पूर्ण विदेशमा भएका नेपालीहरूलाई हिजो एनआरएनको अध्यक्षसँग पनि भेट भएको थियो। सम्पूर्ण देशभित्रका नेपालीहरूलाई अब यो पार्टी त्यो पार्टी त म यो तो यो तन्त्र त्यो तन्त्र सब छोडिदिउँ, हामी सब नेपाली, हामी सबको रातो रचन्द्र सूर्य भनेर हामी सबैजना एकजुट भएर हातमा हात र काँधमा जोडेर देशको कसरी खान्छौँ, हामी देशको खाइदिउँ, कसैले कसैको लाउँछौँ, हामी देशको लगाइदिउँ। यो अभियान मेरो अभियान होइन, यो अभियान दुई चारजनाको अभियान होइन, यो अभियान भनेको समग्र नेपालीको अभियान हो, राष्ट्र निर्माणको अभियान हो, राष्ट्रको पुनर्संरचनाको अभियान हो, देश बनाउने अभियान हो, देश बचाउने अभियान हो। एउटा पुस्ताले देश बनाउने अवसर पाउँछ, त्यो हाम्रो पुस्ता हो। विदेशमा भएका नेपालीहरू पनि आजै फर्किनुहोस्, अहिले फर्किनुहोस्, यो अभियानमा जोडिनुहोस्। विदेशमा भएका नेपालीहरूले पनि नेपालको खाइदिनुहोस्, नेपालको लगाइदिनुहोस्, नेपालमा भएकाले पनि नेपालको खाइदिनुहोस्, नेपालको लगाइदिनुहोस्। नेपालको प्रधानमन्त्री भनेको बाउ जस्तो हुनुपर्छ, आमा जस्तो हुनुपर्छ, सबैलाई आफ्नो सन्तान सोच्नुपर्छ, सीमालाई आफ्नो आफ्नो घरको सीमा जस्तो सोच्नुपर्छ। यो देश सतीले सरापेको देश होइन, यो देश भनेको शिवको आशीर्वाद पाएको, बुद्धको आशीर्वाद पाएको, किराँतेश्वरको आशीर्वाद पाएको, सरस्वती, महालक्ष्मी, नवदुर्गा सबैको आशीर्वाद पाएको देश हो। आज नवदुर्गाको दिन छ, आज विजयादशमीको सुरुवात छ। देश साँच्चीकै विजय उत्सव मनाउने चरणमा पुगेको छ र सम्पूर्ण नेपालीहरूलाई यसलाई विजय उत्सवको रूपमा लिएर सम्पूर्ण शहीदहरूको सपना पुरा गर्ने अठोटसहित, सम्पूर्ण घाइतेहरूको औषधि उपचारदेखि सम्पूर्ण जिम्मेवारी लिने अठोटसहित यो देशलाई स्वर्गको बगैँचा जसरी सजाउने र देशका हरेक गाउँ हरेक टोलमा स्वास्थ्य शिक्षा निःशुल्क गर्ने, रोजगार ग्यारेन्टी गर्ने, देशको प्रत्यक्ष निर्वाचन कार्यकारी गर्ने, भ्रष्टाचारीहरूको छानबिन गर्ने, प्रदेश राष्ट्रिय प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्ने लगायत अनेक तरिकाका आरोपहरू लाउने, अनेक तरिकाले हामीलाई लडाउने अनेक खालका खेलहरू हामीमा भइरहेका छन्। आजसम्म 826वटा भन्दा धेरै निःशुल्क स्वास्थ्य शिविर गर्दै गर्दा गाउँ गाउँ पुगेर फोहोरबाट मोहोर होइन, अनि फेरि अर्ग्यानिक नेपाल, आत्मनिर्भर नेपाल बिरुवा रोप्दै गर्दा, हुम्ला जुम्ला दार्चुला पुगेर बाढी पहिरो हावाहुरीमा सबै कुरा गर्दै गर्दा हामीले अहिलेसम्म कोही पनि विदेशीसँग एक रुपियाँ लिएको छैन। हामी युथ फर नेसन, हाम्रो सङ्घ संस्था सबै कुरा चेक गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीलाई 68 लाख रुपियाँ सहयोग आएको छ भने 3 करोड 14 लाख रुपियाँ हामीले सहयोग गरेका छौँ। कसरी गरिस् भन्नुहोला, मेरो गाडी बेचेर मैले स्वास्थ्य शिविरको पैसा तिरेको छु, मेरो बाइक बेचेर, मेरो औँठी बेचेर, भिडियो एक्सरे कुनेर म अठी हिमालमा पुगेर मैले त्यागहरू र हरेकजना निःशुल्क स्वास्थ्य सेवा दिएको छु र दिने पनि छु। यहीँबाट बाचा गर्न चाहन्छु जिन्दगीभरि सधैँभरि। र अर्को कुरा, नेपालको जुन जल जङ्गल जडीबुटी सदुपयोग गर्नु पर्यो, नेपालमा जो छ त्यो बेच्ने हो, युवा बेचेर देश धनी बनाउने होइन, युवाले गरेका उत्पादन बेचेर देश धनी बनाउने हो। नेपाल देशको खोला बेच्ने होइन, खोलाको पानी, माछा, बिजुली अनेक कुरा निकालेर बेच्ने हो भन्दै गर्दा आज हामीलाई अनेक तरिकाले होइन भन्न खोजिँदैछ। ठिकै छ, हाम्रो लागि ताली र गाली बराबर हो। हजुरहरूको गाली, हजुरको ताली, हामी दुइटै हाम्रो लागि भावना हो, दुइटैको हामी सम्मान गर्न चाहन्छौँ, दुइटै हाम्रो लागि हजुरले देखाइदिनु भएको विचारप्रति एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हेर युवा हो, हेर नेपाली हो, हामी संसारको दास हुन जन्मेको होइन। संसारमा first world, second world, third world केही पनि छैन, एउटै मात्र वर्ल्ड छ, एउटै मात्र संसार छ, त्यो भनेको पृथ्वी हो। जति अमेरिकाको छ मेरो देशको पनि त्यत्तिकै इज्जत छ, जति अरूको शान छ मेरो देशको पनि त्यत्तिकै शान छ, जति इन्डियाको छ, जति चाइनाको छ त्यत्तिकै शान छ। म छिमेकी राष्ट्रहरूलाई इन्डिया चाइनालाई भन्न चाहन्छु, म इन्डिया पाँचौँबाट तेस्रो होस् भन्ने चाहदिनँ, मैले चाइना तेस्रोबाट दोस्रो होस् भन्ने चाहदिनँ। म चाहन्छु मेरा छिमेकी पहिलो र दोस्रो हुन् र म तेस्रो हुन सकु, यो देशलाई तेस्रो ठुलो अर्थतन्त्र बनाउन सकु। त्यो भूगोल ठुलो भएर हुँदैन, जनसङ्ख्या ठुलो भएर हुँदैन। जापान हेर्नुहोस्, कोरिया हेर्नुहोस्, हामीभन्दा गरिब थियो। पहिलो कुरा जेन्जीको एकता र जेन्जीको माग पुरा गर्नका लागि मैले मेरो उम्मेदवारी फागुन 21 गते मेरो जन्मदिनको दिन मैले घोषणा गरेको छु। दोस्रो कुरा, जेन्जीका जुन मागहरू छन्, यो संविधान खारेज होइन, या पुनर्लेखन होइन, राष्ट्रिय सभा प्रदेश सभा खारेज, सबै कुराहरू खारेज, यो जुन मागहरू छ यो मागहरू पुरा गरेर समयमा चुनाव गराउन र जुन तरिकाले फागुन 21 मा तोकिएको छ त्यतिखेरसम्म प्रत्यक्ष कार्यकारी चुनाव गराउन पनि यो मेरो उम्मेदवारी हो।